नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सकियो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको बयान। राणाले बयानका क्रममा नाम लिएका व्यक्तिहरूलाई पनि महाअभियोग सिफारिस समितिले बयानमा बोलाउने। नेकपा एकीकृत समाजवादी छाडेर नेताहरू फर्किँदै पुरानो घर। पार्टी छाड्नेहरूमा टिकट नपाउने डर। सुदूरपश्चिममा फिर्ताको लहर, गुल्मीमा पनि पहिरो। डाक्टर गोविन्द केसीको 20औं अनसन दोस्रो दिन पनि जारी। डाक्टर केसीले 20औं पटक अनसन बस्नु राज्यका लागि लज्जाको विषय भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रतिक्रिया। सेप्टेम्बरमा मात्रै रुसबाट 6000 वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीको दावी। उत्तर पूर्वी खार्किभ क्षेत्रमा प्रमुख सहरहरू गुमाएको रुसको स्वीकार। र एनआरएनए स्पोर्ट्स एकाडेमी र सुदूरपश्चिम प्रदेश नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको सेमिफाइनलमा उपाधिको दावेदार मानिएको बागमती प्रदेश एक खेल पनि नखेली बाहिरियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई लागेको महाभियोगमाथि छानबिन गर्न गठित महाभियोग सिफारिस समितिले तयार पारेको 43 प्रश्नको बयान सकिएको छ। समितिका सदस्य तथा कांग्रेसका सांसद मिन विश्वकर्माले दिएको जानकारी अनुसार राणासँग बयान लिने काम सकिएको र महाभियोग सिफारिस समितिको अर्को बैठक बुधबार बिहान 9 बजे बस्ने बताएका छन्। यस्तै राणाले बयानका क्रममा नाम लिएका व्यक्तिहरूलाई पनि महाभियोग सिफारिस समितिले बयानमा बोलाउने भएको छ। समितिको बयानका क्रममा राणाबाट उनीहरूको नाम आएकाले सत्य तथ्य पत्ता लगाउन पनि सम्बन्धित पक्षको कुरा सुन्नुपर्ने देखिएकाले समितिले उक्त निर्णय गरेको सांसद विश्वकर्माले बताए। समितिले बुधबार राणाले आरोप लगाएका नेपाल बार एसोसिएसनका पदाधिकारी, सर्वोच्च बारका पदाधिकारी, पूर्व न्यायाधीश, राजनीतिक दलका नेताहरूलाई पनि बोलाउने निर्णय भएको विश्वकर्माले जानकारी दिए।
आरोपित र भनौँ झोसिएका, पोलिएका, मुछिएका भनिएका व्यक्तिहरूलाई हामी भोलिको निर्णय गरेर, बिहानको निर्णय गरेर उहाँहरूलाई समय हुने गरी बोलाउन, आउन, जान मिल्ने गरी समय अनुकूलतामा समय तोकेर भोलिको निर्णयबाट गर्छौँ।
मुछिएका व्यक्तिहरू भनौँ न, हजुरहरूको भाषामा।
राणाले बयानका क्रममा सर्वोच्चका न्यायाधीशको पनि नाम लिएको तर उनीहरू संसदीय समितिमा बोलाउँदा आउन नभ्याउने भएकाले कुनै निर्णय नभएको विश्वकर्माले जानकारी दिए। राणाले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, प्रकाशमान सिंह राउत लगायतको नाम नै लिएर विभिन्न आरोप लगाएका थिए। राणाले ललिता निवासदेखि न्यायाधीश नियुक्ति र महाभियोग दायर भएपछि आफूमाथि बार्गेनिङ गरेको भन्दै केही नेताहरूको नाम लिएका थिए। उनले आफूमाथि लागेको आरोपमा सफाई दिने भन्दा अरूलाई आरोपित गरेर उम्किन खोजेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालको औपचारिक भ्रमणमा रहेका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका सदस्य ली चान्सु बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा प्रधानमन्त्री देउवा र चान्सु बीच शिष्टाचार भेटवार्ता भएको हो। सोमबार नेपाल भ्रमणमा आएका अध्यक्ष लीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि आजै अध्यक्ष लीले शिष्टाचार भेटवार्ता गरेका थिए। नेपालमा 9835 जनामा डेंगू संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत साउनदेखि हिजोसम्ममा देशभर 9835 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। सबैभन्दा धेरै बागमती प्रदेशमा 7440 जनामा डेंगू संक्रमण भएको छ। नेपालमा पहिलो पटक 2061मा डेंगूका बिरामी देखिएका थिए। हालसम्म देशभरका साथै प्रदेशका 75 जिल्लामा डेंगू फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले डेंगू रोकथामका लागि लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान नै सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै देशभरका स्थानीय तहमा लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान सञ्चालन गर्न आग्रह गरेको छ। डेंगू नियन्त्रण तथा रोकथामका लागि आवश्यक समन्वय तथा सहजीकरण गर्न आग्रह गर्दै मन्त्रालयले प्रत्येक शनिबार बिहान 10 बजे 10 मिनट छुट्याई घरभित्र र बाहिर लामखुट्टेले फुल पार्ने ठाउँहरू खोजौं र नष्ट गरौं भन्ने नारासहित राष्ट्रिय अभियान सञ्चालन गर्ने जनाएको छ।
नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पहिलो पटक प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भाग लिँदैछ। सत्ता गठबन्धनका दलहरूसँग मिलेर निर्वाचन लड्ने तयारी गरेको उक्त पार्टीमा सोही कारण अवसर नदेखेर भाग्नेहरू बढिरहेका छन्। पार्टी छाड्नेहरू अधिकांश पुरानो घर अर्थात् नेकपा एमालेमै फर्किएका छन्। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही।
पछिल्लो दुई हप्ता यता दर्जनभन्दा बढी प्रभावशाली नेताहरूले नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टी छाडेका छन्। पार्टी छाड्नेहरू भाग नपाउने डर भएका मात्रै नभएर प्रदेश सांसदमा सिफारिस भइसकेकाहरू पनि छन्। सोमबार मात्रै एकीकृत समाजवादीका तर्फबाट प्रदेशसभा निर्वाचनमा मकवानपुर एकबाट प्रत्यक्ष उम्मेद्वार सिफारिस भएका विषव अधिकारीले पार्टी परित्याग गरेका छन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै नागरिकता विधेयकको पक्षमा लागेको र देशमा वैदेशिक हस्तक्षेप बढेको तर पार्टीले कुनै प्रयत्न नगरेको उल्लेख गरेका छन्। आइतबार एकीकृत समाजवादीका केन्द्रीय सदस्य बालकृष्ण चापागाई एमालेमा फर्केका थिए। उनी पनि लुम्बिनी प्रदेशसभा सदस्यका लागि एकीकृत समाजवादीबाट सिफारिस भएका थिए। चापागाई उक्त पार्टीको अर्थ तथा योजना विभागको उपप्रमुख र रूपन्देही जिल्लाको निवर्तमान सह इन्चार्ज थिए। केही दिन अघि एकीकृत समाजवादीका कर्णाली प्रदेश कमिटिका सदस्य गणेश बहादुर शाही एमालेमा प्रवेश गरे। डोल्पाका शाहीलाई ओलीले निजी निवास बालकोटमा स्वागत गरे। एकीकृत समाजवादी सबैभन्दा बलियो रहेको सुदूरपश्चिम प्रदेशमा हो। एमालेबाट प्रदेशसभाका बहुसंख्यक सांसद लिएर सबैभन्दा ठूलो दल बनेको थियो, तर निर्वाचनको संघारमा भने पार्टी छाड्नेहरूको लहर चलेको छ। सुदूरपश्चिम प्रदेश अध्यक्ष विक्रम शाहीले भदौ 9 गते फेसबुकमा स्टेटस लेख्दै पार्टी छाडेका थिए। भदौ 15 गते उनी एमालेमा फर्किए। भदौ 15 गते दुईजना सांसद नेकपा एमालेमा फिर्ता भएका छन्। फिर्ता हुनेमा कुलवीर चौधरी र तारा लामा तामाङ रहेका छन्। कञ्चनपुर पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पार्टीमा स्वागत गरे। एमाले प्रवेश गरेका तामाङ समाजवादीको प्रदेश कमिटिका उपसचिव तथा मन्त्री र चौधरी सुदूरपश्चिम सरकारका राज्यमन्त्री भइसकेका नेता हुन्। बहालवाला राज्यमन्त्री एमालेमा जान लागेको सुइँको पाएपछि राज्यमन्त्री पदबाट उनलाई बर्खास्त गरिएको थियो। यसैगरी कञ्चनपुरकै बेतकोटगढी नगरपालिकाका पूर्व नगरप्रमुख अशोक चन्द पनि सोही दिन एकीकृत समाजवादी छाडेर एमालेमा फर्किए। गुल्मी 2बाट एकीकृत समाजवादीकी प्रभावशाली नेता तथा पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्री चुनाव लड्ने तयारी गरिरहेकी छन्। हाल जिल्ला केन्द्रित उनी त्यही रहेका बेला नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्षसहित जिल्लाका अन्य नेताहरू एमालेमा फर्किए। एक हप्ता अघि एमाले गुल्मीले आयोजना गरेको कार्यक्रममा जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य नरेश भण्डारी, जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य गणेश खनाल सहित अधिकांश जिल्ला स्तरका नेता कार्यकर्ताहरू एमालेमा फर्किएका हुन्। एमाले प्रवेश गर्दै अध्यक्ष भण्डारीले कम्युनिस्ट आन्दोलनको नेतृत्व एमाले बाहेक अरूबाट सम्भव नभएकाले पुनः एमालेमै फर्किएको बताए। नेपाली काङ्ग्रेसलाई शक्तिमा लैजाने एकीकृत समाजवादीको नेतृत्वले गरेको गम्भीर गल्तीलाई बोक्न नसकेका कारण पुनः एमालेमा आएको भण्डारीको भनाइ थियो। एकीकृत समाजवादी सत्ता गठबन्धनसँग मिलेर चुनाव लड्दैछ। गठबन्धनसँग मिलेर चुनाव लड्दा धेरै ठाउँमा उक्त पार्टीका उम्मेद्वार हुने छैनन्। त्यस्तो अवस्थामा नेताहरूमा टिकट नपाउने डर बढेको छ। अहिले सिफारिस भए पनि उक्त ठाउँ अर्कैलाई छाड्नुपर्ने हिसाब किताब देखिएपछि उनीहरूले पार्टी छाडेको देखिन्छ। सुदूरपश्चिमका बहालवाला दुई सांसद लामा र चौधरीको कुरा गर्दा उनीहरू कञ्चनपुर 1 क र खबाट प्रदेशसभामा सांसद छन्। आगामी निर्वाचनमा उनीहरू त्यहीँ दोहोरिने सम्भावना गठबन्धनमा बस्दा कमजोर थियो र प्रतिनिधि सभामा माओवादी केन्द्रका नेता तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगर छिन्। गठबन्धनबाट उनी नै दोहोरिने सम्भावना बलियो छ, तर काङ्ग्रेसको बलियो क्षेत्र रहेकाले छाड्ने मनस्थितिमा स्थानीय नेता छैनन्। केन्द्रमा माओवादी केन्द्र जाँदा प्रदेशसभाका दुवै क्षेत्र काङ्ग्रेसलाई छाड्नुपर्ने हुन्छ। गुल्मी 1मा काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारी चुनाव लड्दै आएका छन्। एमालेका प्रदीप गेवालीसँग उनी नै प्रतिस्पर्धा गर्नेछन्। गुल्मी 2मा एकीकृत समाजवादीले पाउँदा पूर्व मन्त्री झाँक्री तयार भएकी छन्। त्यसकारण स्थानीय नेता कार्यकर्ताले भविष्य देखेनन्।
नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री।
नेपालको सम्पूर्ण विविधतालाई सदनमा प्रतिबिम्बित गर्न सकियोस् र सम्बन्धित समुदाय स्वयंको उपस्थिति सुनिश्चित होस् भनेर पहिलो संविधान सभादेखि समानुपातिक निर्वाचन प्रणाली पनि अपनाउन थालिएको थियो। तर त्यसयताको श्रृङ्खला हेर्ने हो भने केही सीमित नेताहरूको कब्जामा परिणत हुने आशंका बढेको छ। नेपाल लाइभको यस श्रृङ्खलामा हामी नेपाल लाइभकर्मी धनु विश्वकर्माको सहयोगमा समानुपातिक निर्वाचन प्रणालीको पहिलोपटक फाइदा लिएका नेताहरूको चर्चा गर्नेछौँ। गङ्गा चौधरी सदगौवा प्रतिनिधि सभामा नेकपा एमालेका केही सक्रिय सांसदहरूमध्ये अग्रपंक्तिमा पर्छिन्। सार्वजनिक चर्चामा आएका र नआएका अनेक विषयमा उनी आफ्नो धारणा राखिरहन्छन्। संसद बाहिर पनि सार्वजनिक सञ्चार माध्यममा उनी अभिव्यक्ति दिइरहन्छन्। उनी विवादमा आइरहने सांसद पनि हुन्। सदनमा बोलेकै कारण विवादमा पर्ने गरे पनि उनी झन्डै 10 वर्ष यता सदनमा छिन् र आफ्नै शैलीमा बोलिरहन्छन्। दाङमा जन्मेकी उनले आफ्नो राजनैतिक यात्रा 2049 सालमा एमालेबाटै सुरु गरेकी थिइन्। तर थरोट मधेस आन्दोलनपछि भने एमाले परित्याग गरिन्। 2064मा संयुक्त थारू मोर्चाको उपाध्यक्ष बनिन्। 2068मा थरोहट तराई पार्टी नेपालको उपाध्यक्ष तथा महिला विभाग प्रमुख भइन्। 2070मा सम्पन्न संविधान सभा निर्वाचनमा थरोहट तराई पार्टी नेपालबाट समानुपातिक सांसद भइन् चौधरी। सो पार्टीबाट सभासद रहेकै अवस्थामा उनी डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीसँग जोडिइन्। 2074को निर्वाचन अघि चौधरी नयाँ शक्ति र एमालेको समानुपातिक सूचीमा हटाइन्। तर थ्रेसोल्डका कारण साना पार्टीको संसद यात्रा कठिन भयो। उनी एमालेतिर लागिन्। निर्वाचनपछि त सांसद नै भइन्। यति बेला उनी पुनः उम्मेद्वार बन्ने तयारीमा छिन्, तर प्रत्यक्षतर्फ। उनी भन्छन्, म अब प्रत्यक्षका लागि योग्य उम्मेद्वार हो। मेरो दाबी अब प्रत्यक्ष उम्मेद्वारका लागि हो। म अब समानुपातिक सांसद बन्दिनँ। एमालेमा दाङ एकबाट प्रत्यक्ष उम्मेद्वारका लागि चौधरी सहित 3 जना सिफारिस भएका छन्। आफू नै उम्मेद्वार बन्ने प्रयत्नमा रहेकी चौधरीले आफूप्रति पार्टीले सही मूल्याङ्कन गर्ने विश्वास व्यक्त गरिन्। आफ्नो पदका लागि नेताहरूसँग प्रभावकारी ढङ्गले लबिङ गर्न सक्ने क्षमता उनको छ। उम्मेद्वार नै बनिन् भने पनि अनौठो हुने छैन।
कृषि विकास ब्याङ्कको 4 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेको आरोपमा दोषी ठहर भएका नेपाली सेनाका पूर्व सहायक रथी रमेश राज विष्टलाई 4 र बैंकको टेलर सहायक दीपिका रेग्मीलाई 8 वर्ष कैद सजाय तोकिएको छ। विशेष अदालतका न्यायाधीशद्वय शालिग्राम कोइराला, बलभद्र वास्तोला र खुशी प्रसाद थारूको भदौ 7 गतेको इजलासले उनीहरूलाई दोषी ठहर गरेको थियो। हिजो सोमबार भने उनीहरूलाई सजाय निर्धारण भएको विशेष अदालतका उपरजिस्ट्रार नारद प्रसाद भट्टराईले बताएका छन्। कैदसँगै उनीहरूलाई जरिवाना समेत सुनाइएको छ। टेलर सहायक रेग्मीलाई 3,92,44,447 र पूर्व जर्नेल विष्टलाई 31,68,644 रुपैयाँ जरिवाना तोकिएको छ। यसअघि 2076 फागुनमा ब्याङ्किङ कसुर मुद्दामा उच्च अदालत पाटनले पूर्व जर्नेल विष्ट, टेलर सहायक रेग्मीसँगै दुर्गा ज्वेलरीका सञ्चालक प्रकाश घतानीलाई दोषी ठहर गरेको थियो। पूर्व जर्नेल विष्टलाई 31,68,864 रुपैयाँ बिगो र 2.5 वर्ष कैद, घतानीलाई 27,21,000 बिगो र 2 वर्ष कैद र रेग्मीलाई 3,65,23,747 रुपैयाँ बिगो र 5 वर्षको कैद सजाय सुनाइएको थियो। विष्ट र रेग्मीलाई दोषी ठहर गरेको विशेष अदालतले बाँकी 6 जनालाई भने सफाई दिएको छ। डाक्टर गोविन्द केसीको विषौ अनसन दोस्रो दिन पनि जारी रहेको छ। धनगढीको एलएन चौकमा रहेको लक्ष्मीनारायण मन्दिरको धर्मशालामा अनसनरत चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। केसीका सहयोगी अमृत जैसीका अनुसार डाक्टर केसीको विषौ सत्याग्रहको आज दोस्रो दिन अहिलेसम्म सबै चेक जाँचहरू गर्दा स्वास्थ्य अवस्था सामान्य रहेको हो। डाक्टर केसीले स्वास्थ्य सेवामा सुधारका लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाउनु पर्ने माग राखेका छन्। त्यस्तै जनसङ्ख्या वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण, स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गरिनुपर्ने माग राखेका छन्। टुन्द्र रोक्न तत्काल कानुनी व्यवस्था गरियोस् भन्ने माग पनि अघि सारेका छन्। जलवायु परिवर्तनको मार र खनिज ऊर्जा निर्भरता कम गर्न विद्युतीय सवारी साधनको प्रयोग र विस्तार गर्ने व्यवस्था गरियोस् उनको माग छ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा उभिएका छन्। डाक्टर केसीका माग राज्यले सुनवाई नगरेको भन्दै भट्टराईले आपत्ति जनाएका छन्। भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, सार्वजनिक स्वास्थ्य शिक्षा क्षेत्रको सुधारको विषयलाई लिएर डाक्टर केसीले 20औं पटक अनसनमा बस्न पर्नु राज्य र हामी सबैलाई लज्जाको विषय हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
अहिले जारी प्रत्याक्रमणका कारण युक्रेनी सेनाले रुसी सेनाबाट थप क्षेत्र आफ्नो कब्जामा लिन सकेको त्यहाँका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी छ। उनका अनुसार सेनाले सेप्टेम्बर यता युक्रेनको पूर्व र दक्षिणमा रुसी नियन्त्रणमा रहेका 6000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्र फिर्ता लिएको बीबीसीले जनाएको छ। रुसले उत्तर पूर्वी खार्किभ क्षेत्रका प्रमुख शहरहरू गुमाएको स्वीकार गरेको छ, जसलाई केही सैन्य विज्ञहरूले युद्धको उल्लेख्य घटनाक्रमका रूपमा हेरेका छन्। मस्कोले युक्रेनको पूर्वमा रहेको लुहान्स्का र डोनेस्क क्षेत्रहरूमा ध्यान केन्द्रित गर्ने उद्देश्यले आफ्नो सेना पुनः सङ्गठित हुनका लागि फिर्ता गरेको बताएको छ। तर उक्त दाबीलाई रुसमा समेत हाँसोको विषय बनाइएको छ। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सेनाको फिर्तीलाई लज्जास्पद भनेर व्याख्या गरेका छन्। जेलेन्स्कीले जवाफी आक्रमणमा संलग्न युक्रेनका धेरै ब्रिगेडहरूलाई धन्यवाद दिएर उनीहरूका लडाकुहरूलाई सच्चा नायकको संज्ञा दिएका थिए। उनले कुन कुन युक्रेनी सहर तथा गाउँहरू रुसी नियन्त्रणबाट मुक्त गरिएको हो भन्ने बारे कुनै जानकारी दिएका छैनन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एनआरएनए स्पोर्ट्स एकाडेमी र सुदूरपश्चिम प्रदेश नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार नेपाल एफएफ क्लब र सुदूरपश्चिम प्रदेश बीचको खेल रद्द भएसँगै समूह बीबाट अन्तिम चारमा पुग्ने टोलीको तय भएको हो। मूलपानी क्रिकेट मैदान वर्षाको कारण खेल्न योग्य नभएपछि एपीएफ र सुदूरपश्चिम बीचको खेल टस समेत नभई रद्द भएको हो। खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यस खेलसँगै एपीएफको लगातार 4 खेल रद्द भएको छ। सुदूरपश्चिमको भने दोस्रो खेल रद्द भएको हो। उसले एक खेलमा भने जित हासिल गरेको थियो, एक खेलमा भने पराजय भोगेको थियो। एपीएफ 4 खेल खेल्दै 4 अङ्क जोडेर तेस्रो स्थानमा रहेर प्रतियोगिताबाट बाहिरिएको छ। सुदूरपश्चिमले 4 खेलमा 4 अङ्क जोडेको छ। सुदूरपश्चिम समूहको दोस्रो स्थानमा रहेर सेमी फाइनल पुगेको छ। एनआरएनएले 5 अङ्क जोडेर समूह विजेता बन्दै सेमी फाइनलमा स्थान पक्का गर्यो। प्रतियोगिताको दावेदार मानिएको बागमती प्रदेश भने एक खेल पनि नखेली 4 अङ्क जोडेर बाहिरिएको छ। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ, तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सकियो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको बयान। राणाले बयानका क्रममा नाम लिएका व्यक्तिहरूलाई पनि महाअभियोग सिफारिस समितिले बयानमा बोलाउने। नेकपा एकीकृत समाजवादी छाडेर नेताहरू फर्किँदै पुरानो घर, पार्टी छाड्नेहरूमा टिकट नपाउने डर, सुदूरपश्चिममा फिर्ताको लहर, गुल्मीमा पनि पहिरो। डाक्टर गोविन्द केसीको 20औं अनसन दोस्रो दिन पनि जारी। डाक्टर केसीले 20औं पटक अनसन बस्नु राज्यका लागि लज्जाको विषय भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रतिक्रिया। सेप्टेम्बरमा मात्रै रुसबाट 6000 वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी। उत्तर पूर्वी खार्किभ क्षेत्रमा प्रमुख सहरहरू गुमाएको रुसको स्वीकार। र एनआरएनए स्पोर्ट्स एकाडेमी र सुदूरपश्चिम प्रदेश नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको सेमिफाइनलमा उपाधिको दावेदार मानिएको बागमती प्रदेश एक खेल पनि नखेली बाहिरियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।